जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी नौ दुर्गा नौ भवानीका प्रसाद।
अष्टमीको दिन आज चाहिँ सबै थापा दाजुभाइहरू हाम्रो घरमा भेला हुनुहुन्छ। हाम्रो चाहिँ मूल घर, त्यही भएर सबैजना हाम्रै घरमा आउनुहुन्छ अनि दुर्गाको लागि तयारी गरेर सबैजना मिलेर दुर्गा थाप्नुहुन्छ। दुर्गा थाप्नको लागि चाहिँ सबैजनाले आफ्नो घरबाट कुटो कोदालो अनि फलामका चिजहरू ल्याएर राख्नुहुन्छ। अनि त्यसपछि विजय दशमीको दिनसम्म पूजा गरेर बिहान बेलुका दियो बालेर दुर्गाको पूजा गरिन्छ। आज चाहिँ विश्वकर्माको पनि पूजा गरिन्छ। फलामको पूजा गर्ने भएकोले मिलको पूजाहरू पनि गर्दै हुनुहुन्छ मम्मीहरूले।
यो नौवटा बोका काट्नुपर्छ भन्ने हुन्छ कि नौ दुर्गा भवानीलाई।
हजुर।
हो, त्यो नौवटा बोका काट्न सकिँदैन अनि यसलाई बोका बनाएको।
नौवटा बोका काटेर त सकिँदैन, यो काटेर लगत लाउने हो क्या बोकाको। यो पनि अलिअलि त।
यसरी सबै फलामका चिजहरू अनि दियो, कलास, जमरा राखेर पूजा गरिन्छ दुर्गाको। अनि यो चाहिँ अब पूजा गरिसकेपछि चाहिँ अरू कसैले हेर्न मिल्दैन, मान्द्रोले बारेर राखिन्छ र बिहान बेलुका पूजा गर्ने मान्छेले मात्रै हेर्न मिल्छ। यसरी मार हानिसकेपछि बोकाको रगतले चाहिँ मूल ढोकामा लगेर यसरी हात अथवा खुट्टाले छाप लगाउने चलन पनि रहेको छ। दुर्गा थापिसकेर मार पनि हानिसकेपछि चाहिँ सबैलाई प्रसाद बाँडेर अनि आजको चाहिँ मार सकिन्छ र सबैजना आफ्नो आफ्नो घरमा फेरि मार हान्नको लागि जानुहुन्छ। हाम्रो चाहिँ मूल घर भएकोले सबैजना भेला भएर पहिला हाम्रोमा पूजा गरेर त्यसपछि फेरि सबैजना पालै पालो आफ्नो आफ्नो घरहरूमा मार हान्नको लागि जानुहुन्छ। अनि आज मारको दिन चाहिँ यति नै हुन्छ। आज नवमीको दिन चाहिँ खासै स्पेसल केही गरिँदैन, त्यही दुर्गा थापेको बिहान पूजा गरिन्छ अनि त्यसपछि भोलि टिकाको लागि वस्तुहरूलाई घाँस पुर्याउने, त्यही अरू बेला जस्तै नर्मल काम नै गरिन्छ।
आज विजय दशमीको दिन दुर्गाको विसर्जन गरिन्छ। रातो माटो गोबरले घर लिपेर विधि विधान अनुसार जमरासँगै टीका लगाएर आशिष थापिन्छ।
परम्परा हजुरबाको पालादेखि यसै गर्ने गरेको, अनिदेखि अहिले हामीले पनि यसै गरी मानिरहेका छौँ। यो मूल ढोकामा 9वटा लाइन दुबो, गणेशजीलाई चढाउने दुबो र अनि जमरा लगाइन्छ, अनि मूल थम्मा लगाइन्छ, बाहिर सारिन्छ, कुल देवतालाई सारिन्छ, त्यहाँदेखि अनि हामीले टिका लगाउन थालिन्छ।
यसरी सबै विधि पुर्याएर पूजा गरिसकेपछि आफूभन्दा ठुलाको हातबाट टीका र आशिष थाप्ने गरिन्छ। आज चाहिँ टिकाको दिन, टिका लगाइसकेर हजुरबा चाहिँ काठमाडौँ फर्किने हुनुभयो। त्यही भएर सबैजना हजुरबाको नाति नातिना, भान्जा भान्जीहरू, आफन्तहरू सबैजना हजुरबाको हातबाट टिका थाप्न आइसक्नु भएको छ र सबैजना यहाँ भेला भएर फोटोसोटो खिचेर रमाइलो गर्दै हुनुहुन्छ।
इन्द्रो नसुते श्रीञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्ये लौके गतिश्च पाउने मानञ्च दुर्योधने धाने सूर्यसुते अलञ्चलदले नासिञ्च कुन्ते सुते सज्ञानी विदुरे भवति भवतं कीर्ति च नारायणी। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी नौदुर्गा नौ भवानीका प्रसादले आगे जागे सीताको पुग्ने हुनु परमेश्वर। इष्ट दाइन राजा दाइन मित्र दाइन भएर बस्न पाउनु, आशामुखीको आश पुर्याएर खाने हुनु, आफूले कसैको आश गरेर खानु नपरोस् परमेश्वर। प्रसादले परमेश्वर रोग कष्ट हरण हुने परमेश्वर।
यसरी हजुरबा काठमाडौँ जानुभएकोले सबैजना आज टिकाको दिन नै आएर टिका थापेर गइसक्नु भएको छ। अरू बेला चाहिँ पूर्णेको दिनसम्म दिनै आएर जुन दिन भए पनि आफूले जुन दिन भ्याइन्छ त्यही दिन आएर टिका थाप्नुहुन्थ्यो। आज चाहिँ हजुरबा जाने भएकोले सबै आएर टिका थापिसक्नु भएको छ र हजुरबा चाहिँ हेलिकप्टरबाट काठमाडौँ जान लाग्नु भएको छ। बाई हजुरबा, जानु बाई।
आहा गाइज, ह्याप्पी दशैं।
गाउँ घरमा यसरी सबै परिवार भेला भएर आफूभन्दा ठुलोको हातबाट आशिष थापेर चाहिँ दशैं मनाइन्छ र पूर्णेको दिनसम्म चाहिँ यो क्रमशः चलिरहन्छ। टाढाबाट पाहुनाहरू आउनुहुन्छ र दिनै टिका लगाइराख्नुहुन्छ र पूर्णेको दिन चाहिँ जमरा सेलाइन्छ अनि दशैं सकाइन्छ।